जुन पर्यटन प्रवर्धन कार्यक्रम महालक्ष्मी नगरपालिकाको सहकार्यमा नेपाल_पत्रकार_महासंघ ललितपुर शाखाको संयोजनमा पर्यटन प्रवर्धनमा पत्रकारको भूमिका कस्तो रहन्छ भन्ने विषयमा आज हामी यहाँ उपस्थित भएका छौँ र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा सभापतिको आसन ग्रहणका लागि नेपाल_पत्रकार_महासंघ ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बिचमा कार्यक्रमका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बिचमा नेपाल_पत्रकार_महासंघका केन्द्रीय सदस्य सूर्य सुवेदी हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा अग्रज पत्रकार प्रभुनारायण बस्नेतजी हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा यसै गरी प्रशिक्षक जीवन भण्डारीजी हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि, प्रमुख अतिथि लगायतलाई खादा लगाइदिनका लागि हार्दिक अनुरोध।
महालक्ष्मी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, जसले पत्रकार महासङ्घलाई स्थानीय पर्यटन प्रवर्धनको लागि पत्रकारको भूमिका अहम हुन्छ भनेर चाहिँ यो प्रोग्राम दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो बसाइमा हामीले पर्यटन प्रवर्धनमा कसरी के गर्न सकिन्छ भनेर चाहिँ हाम्रो तालिम हामीले दिनेछौँ। आजका प्रशिक्षकहरूमा चाहिँ जीवन भण्डारी हुन्छ, उहाँ लामो समयदेखि एआई मार्फत कसरी पत्रकारलाई चाहिँ प्रशिक्षण दिनुपर्छ भनेर उहाँले लामो समयदेखि दिइरहनु भएको छ भने त्यस्तै गरी हाम्रा अर्को प्रशिक्षक पनि बागमती प्रदेशका सञ्चार रजिस्ट्रार रेवती सापकोटाले उहाँले चाहिँ पर्यटन प्रवर्धनमा पत्रकारको भूमिका के गरी हुनसक्छ भनेर हामी प्रशिक्षण दिने हुन्छ र सम्पूर्णलाई म धन्यवाद दिने। आजको यस तालिमबाट यहाँहरू लाभान्वित हुनेछ भन्ने विश्वास चाहिँ मेरो मन्तव्य यही हुन्छ। धन्यवाद।
अहिलेको पत्रकारिता चाहिँ तपाईँ चाहिँ एक हिसाबले सोच्ने हो भने चाहिँ धेरै साँघुरिँदै पनि गएको छ होइन। हामीले आम मान्छे भन्छौँ नि, हामी चाहिँ तपाईँको चाहिँ नागरिक पत्रकारिता भन्छौँ नि, अब चाहिँ आम नागरिकले पनि पत्रकारिता गर्न सक्ने बेला आएको छ। एउटा टपिक्स, एउटा विषयवस्तुलाई जोडेर तपाईँहरूले चाहिँ अहिले जीवनजीले भन्नुभयो नि, तपाईँको चाहिँ हाम्रो चाहिँ एआईलाई चाहिँ जिम्मेवारी दिइसकेपछि एआईले चाहिँ तपाईँको चाहिँ एउटा समाचारै तयार गरिदिन्छ, एउटा लेखै तयार गरिदिन्छ होइन। तर त्यसलाई चाहिँ मुख्य कुरा भन्ने चाहिँ त्यसलाई रुजु गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो डाटाहरू चाहिँ मुख्य कुरा हो। डाटा चाहिँ के हुन्छ भने एआईले त जे डाटा त्यहाँभित्र चाहिँ त्यही हाल्छ नि होइन। कहिलेकाहीँ सही पनि गर्छ, कहिलेकाहीँ गलत पनि गर्न सक्छ। त्यो डाटा चाहिँ हजुरहरूले हामीहरूले चाहिँ त्यो हेर्नु पऱ्यो, डाटा चाहिँ तपाईँले रुजु गर्नु पऱ्यो। र अरू चाहिँ तपाईँ चाहिँ त्यो सिलसिला मिलाउने, भाका मिलाउने त्यो सबै काम चाहिँ एआईले गर्दैन। कति छिटो कति छरितो भयो हाम्रो चाहिँ पत्रकारिता भनेर चाहिँ यहाँहरूले बुझ्नुहुन्छ भनेर मलाई लागेको छ। आज सन्दर्भ के हो भने हाम्रो महालक्ष्मी नगरपालिकाको मेयरज्यू पनि आउनुभयो। उहाँ मेयर हुनुभन्दा अगाडि चाहिँ हाम्रो अलिक बाक्लै भेटघाट हुन्थ्यो, हाम्रो कुराकानी यति सहज हुनुहुन्छ, यति मिडिया मैत्री हुनुहुन्छ, यति पत्रकारलाई माया गर्नुहुन्छ। मैले देखेको चाहिँ भ्यालीमा अरूसँग त कम कमै सम्झ छ। एउटा हाम्रो चाहिँ महालक्ष्मी नगरपालिकाको मेयर एकदम पत्रकारलाई माया गर्ने के, किनभने उहाँहरूले बुझ्नु भएको छ अहिलेको चाहिँ के आयो भने यो अल्गोरिदमको कुरा आयो होइन। यो अल्गोरिदमले गर्दाखेरि चाहिँ यो हाम्रो राजनीतिक ट्रेन पनि कहाँ पुर्याइदियो कहाँ पुर्याइदियो, न टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। अब त्यस्तो अवस्थामा चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्ने चाहिँ पनि बेला आयो। हामीले विश्वास गर्ने कि नगर्ने पनि बेला आयो। हामी चाहिँ क्वेसन सोध्ने मान्छे, हामीले चाहिँ सरकार चाहिँ जवाफ नदिने पाएका छौँ। त्यस्तो अवस्था आयो। यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ हाम्रो पत्रकारलाई चाहिँ रक्षा गरेन भने, पत्रकारलाई चाहिँ टिकाएन भने हाम्रो मुलुक कहाँ जाला भन्ने अवस्थामा पनि हाम्रो पत्रकार महासङ्घ।
पत्रकारको बारेमा मैले धेरै भनिराख्नु नपर्ला। अहिले प्रशिक्षकज्यूले धेरै कुराहरू तपाईँलाई नयाँ नयाँ समय सापेक्षित अनुसार हामी हिँड्न सकेनौँ भने हामी पनि पछि पर्छौँ। त्यस भएको हुनाले आज हामीले परिस्थिति अनुसार चल्न सक्ने गरेर, परिस्थिति अनुसार हामी बुझ्न सक्ने गरेर जुन आज तपाईँहरू प्रशिक्षणमा हुनुहुन्छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जसले गर्दाखेरि पत्रकारहरू पनि बाँच्नुपर्छ भन्ने मान्यता मैले 2079 सालमा म निर्वाचित भएदेखि नै म कहाँ आउनुहुने पत्रकारहरू खालि हात फर्किनुहुन्न। किन भन्दा सबैको आफ्नो पेसा हुन्छ, पेसा बाँच्नुपर्छ भन्ने मान्यता नै सबैभन्दा ठुलो हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा यो जुन आज तपाईँहरू कार्यक्रममा बसिराख्नु भएको छ र महालक्ष्मी नगरपालिकाले पनि पर्यटन प्रवर्धनको लागि भनेर दुईटा विषयमा हामीले इङ्गित गरेका छौँ। एउटा ऐतिहासिक क्षेत्र मानिने महालक्ष्मी नगरपालिकाको 6 नम्बर वडा सिद्धिपुर, अर्को 8 नम्बर वडा लुभु र पर्यटकीय हिसाबले साइट सिनको लागि दृश्यावलोकन गर्नको लागि हामीले लाकुरे भन्ज्याङदेखि मानी दोभानसम्मको लागि गन्तव्य बनाएका छौँ। अहिले हामीले एउटा कार्यक्रम तय गर्दैछु। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केही समयपछि नै हामी परिषद बस्दैछु। परिषद पश्चात हामीले ऐतिहासिक सम्पदा अवलोकन गर्नको लागि 6 र 8 मा हामी इङ्गित गर्छौँ पर्यटकहरूको लागि। त्यसपछि लुभु पुगेपछि त्यही बसमा चढेर हामी लाकुरे भन्ज्याङ लैजाँदैछौँ र लाकुरे भन्ज्याङमा अहिले हामीले तत्कालको लागि मनमोहन मेमोरियल पार्क बनाएका छौँ 36 रोपनीमा। त्यो अवलोकन गर्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि उतापट्टिको गणेशमान पार्क छ। गणेशमान पार्क पनि करिब 40 रोपनीको हाराहारीमा हामीले पार्क निर्माण कार्य सम्पन्न हुन लागेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, नगरपालिका महालक्ष्मी नगरपालिका सधैँभरि तपाईँहरूकै साथ सहयोगमा रहनेछ भन्ने कुरा पनि म विश्वस्त पार्न चाहन्छु। भर्खर केन्द्रीय सदस्यज्यूले भन्नुभयो हामी पहिले बाक्लै उपस्थित थियौँ, मेयर भइसकेपछि अहिले फुर्सद नहुने रहेछ। त्यसले गर्दाखेरि अलि भेटघाट पातलो भएकोमा म क्षमा याचना पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले जुन यो तपाईँहरूको 2 दिनको बसाइ हो, यो बसाइ तपाईँहरूको राम्रो होस् भनी शुभकामना दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
त्यस कारणले गर्दा मेरो लागि यो छुट्टै दुःख नगर्नुहोस्, मलाई डकुमेन्ट्री बनाउनु पनि पर्दैन, केही पनि गर्नु, लेख्नु पऱ्यो भने म आफै लेख्न सक्छु, अरूको नहोला। तर त्यस्तो कार्यालय जसले राम्रो कामै गरेको छ भने मैले यस्तो यस्तो काम गरेको छु, तपाईँहरूले मेरो यस विषयमा रिपोर्टिङ गरिदिनु भयो भने ठिक छ, तपाईँले मलाई त्यो प्रमोसनल पनि हुनु परेन, क्रिटिकली हेरे पनि हुन्छ होइन, किनभने त्यसको राम्रो नराम्रो मेरिट डिमेरिट दुइटै हुन्छ। त्यसरी गरिदियो भन्यो भने त त्यो हुनसक्छ होला नि त। तर हामी त्यतातिर जाँदैनौँ। अहिले यो विज्ञापनसँग सम्बन्धित विषयमा आएको पनि त्यही हो होइन। त्यसले गर्दा हामीले ब्रान्डिङै गर्ने हो भने चाहिँ हामीले के कुरा चाहिँ दिन सक्छौँ त नेपालको सन्दर्भमा? हाम्रो पशुपतिनाथ छ, धार्मिक हिसाबले खास गरी इन्डियन टुरिस्टहरूको लागि चाहिँ पशुपतिनाथ एकदम ठुलो तीर्थस्थल हो। त्यसमा आउनेहरूलाई चाहिँ हामीले बनाउनु पर्छ होला नि त। त्यो चामलको भाँडो पनि बोकेर आउने, त्यो भाँडो सबै बोकेर आउने, अनि त्यो गाडीमा राखेर अनि जहाँ जहाँबाट त्यो पकाएर खाने होइन, त्यो जुन खालको त्यो होइन नि त। यहीँ हामीले के भन्नु पऱ्यो भने ठिक छ, तपाईँ आउनुहोस्, चोखो नै खानुहोस्, चोखो नै खानुहोस्, पकाएर नै खानुहोस्, तर नेपालमा आउँदा तपाईँले हाम्रो अर्ग्यानिक चिज मात्रै खानुपर्छ, किनभने तपाईँलाई हामी यहाँ नेपालबाट फर्किँदाखेरि स्वस्थ बनाएर पठाउन चाहन्छौँ। हो, हामी तपाईँलाई अस्वस्थ बनाउन चाहँदैनौँ।
अनि मन्दिरहरू पनि सफा सुग्घर क्याम्पेन गर्नुपर्छ।
हो, गर्न पर्छ। त्यो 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 जस्तै इन्डियन तीर्थयात्रीहरूलाई पशुपतिनाथले त्यसरी गर्न सकिन्छ होला।
तर मङ्गल बजार ठिक छ यार त्यो हिसाबले,
हो हो। अनि त्यस्तै गरेर चाइनिज टुरिस्टहरूको लागि चाइनिजमा चिनियाहरूमा बुद्धिस्टहरू छन्, जापानमा बुद्धिस्टहरू छन्, श्रीलङ्कामा बुद्धिस्टहरू छन्, थाइल्यान्डमा बुद्धिस्टहरू छन्। तिनीहरूको लागि हाम्रो लुम्बिनी अर्को एउटा पवित्र स्थल हो, त्यसलाई ब्रान्डिङ गर्न सकिन्छ होला, स्वयम्भूनाथलाई ब्रान्डिङ गर्न सकिन्छ होला। त्यसै गरी हाम्रो बौद्ध स्तूपा छ होइन।
राइट राइट
अनि हाम्रो फेरि अर्को कस्तो पनि छ भने नेपालमा धार्मिक पर्यटन प्रवर्धन गर्ने हो भने पनि हामीसँग के छ भने हिन्दू र बुद्धिस्ट दुइटै मिलेर एउटै मन्दिरमा दुइटैले पूजा गर्छन् क्या। यो अन्यत्र बिरलै हुन्छ यस्तो कुरा होइन। मुस्लिमको टेम्पल, मुस्लिमको पूजा गर्ने ठाउँमा अथवा ध्यान गर्ने ठाउँमा क्रिस्चियन जाँदैन, क्रिस्चियनको ठाउँमा मुस्लिम जाँदैन।
जाँदैन,
तर हाम्रोमा बुद्धिस्ट र हिन्दू चाहिँ जस्तै बुद्धिस्ट पुजारी हुन्छ, हिन्दू पूजा गर्न जान्छ, हिन्दू पुजारी हुन्छ, बुद्धिस्ट पूजा गर्न जान्छ।
राइट।
यो त बिरलै हुन्छ नि त, यो हामी कहाँ छ क्या। यो कुरा चाहिँ उनीहरूको लागि पनि रहस्यमय लाग्ने। अब जस्तै अर्को हाम्रो काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ, लिभिङ गडेज भनेर कुमारी होइन, कुमारी छ, मच्छिन्द्रनाथ छ, जिउँदो देवता क्या होइन।
मच्छिन्द्रनाथ
अब त्यो मैले त्यस्तो कुमारी भएकोहरूसँग मैले कुरा गरेको छु क्या, साँच्चै के हुन्छ होइन भनेर मैले कुरा गर्दाखेरि त्यो अर्कै खालको फिलिङ चाहिँ हुन्छ अरे क्या त्यति बेला। त्यो बेलाको त्यो जति बेला ऊ कुमारी देवता भएको हुन्छ, बसेको हुन्छ, त्यति बेला अलिक छुट्टै खालको चाहिँ हुन्छ अरे उनीहरूले होइन। अनि मान्छेहरूले त्यो खालको विषय पनि हुनसक्छ होला एउटा। अर्को हाम्रो पर्वतारोहण गर्ने कुरा त छँदैछ, संसारको सर्वोच्च शिखर सगरमाथा छ हामीसँग होइन, जसलाई चाइनिजहरूले चोमोलङ भन्छ होइन, उनीहरूको तिब्बतपट्टि साइडमा। अनि हाम्रा संसारका धेरै अग्ला हिमालमध्ये सबैभन्दा धेरै धेरै त नेपालमै छ त, 13वटा छन्।
13वटा छन्।
अनि ती हिमालहरूमा लाई हामीले सो गर्न सक्ने अवस्था हुनसक्छ होला होइन। त्यसको लागि हामीले कसरी ब्रान्डिङ गर्ने, डिजिटल मार्केटिङ गर्ने होला नि त हामीले अहिलेको दुनियाँमा होइन। हिजो र आजमा त फरक छ नि त। अनि हो त्यस्तोसँग चाहिँ हामीले के लिङ्क गर्नुपर्छ भने पर्यटन ल्याउने कुरा ठुलो कुरा होइन, क्वालिटीको पर्यटक ल्याउने एउटा कुरा हो। अनि त्यो पर्यटकलाई बढीभन्दा बढी समय नेपालमा कसरी बिताउन सक्ने बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अर्को चिन्ताको विषय, त्यसरी काम गर्नुपर्छ। त्यसको लागि त गर्नुपर्छ के भने उसलाई प्रपर गाइड चाहिन्छ होला। जस्तै चाइनिज टुरिस्ट आउँदाखेरि चाइनिज भाषामा कुरा गर्न सक्ने, बताउन सक्ने त्यसको खालको टुरिस्टको व्यवस्था चाहिँ सरकारले गर्दै हुन्छ नि त, अथवा सरकारले आफै जिम्मा लिनु पर्दैन, एउटा रोस्टर बनाइदिने होइन, जसलाई चाहिँ चाइनिज भाषा सिकाएको हुन्छ उसले आफै जब क्रिएट गर्यो नि त, त्यो भाषाले जब क्रिएट गर्छ नि त होइन। अनि नागरिकहरूले पैसा कमायो भने त राज्य स्वत धनी भइहाल्छ नि। बढीभन्दा बढी नागरिकलाई धनी कसरी बनाउने भन्नेतिर चाहिँ चिन्ता हुनुपर्छ क्या, त्यो पोलिसीमा चिन्ता हुनुपर्छ, त्यो व्यवहारमा। मैले सुरु गरेको थिएँ तर अहिले मलाई काम गर्न दिएन, त्यस कारणले गर्दा मैले त्यो धेरै गर्न सकिनँ होइन। मैले के गरेको थिएँ भने बागमती प्रदेशमा चाहिँ मौलिक खालको चलचित्र कसरी बनाउन सकिन्छ अनि बागमती प्रदेशमा छायाङ्कन भएको चलचित्र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा सेलेक्सन भयो भने उसलाई भ्रमण वृत्ति पनि दिने, एक दुईजना साथीहरूले पाए पनि भ्रमण वृत्ति दिने, बागमती प्रदेशमा छायाङ्कन भएको हुनु पऱ्यो होइन। अनि बागमती प्रदेशको विषयवस्तुमा आधारित फिल्म बनाउनु पऱ्यो। तपाईँ नेपालको नागरिक जहाँसुकैको हुनुहोस्, तपाईँ दार्चुलाको हुनुहोस्, मेचीको हुनुहोस्, जहाँसुकैको हुनुहोस्, तर तपाईँले फिल्म बनाएको विषय चाहिँ मेरो लागि इलिजिबल के हो भने तपाईँले त्यो तपाईँको विषयवस्तु चाहिँ मलाई दार्चुलाको भएर भएन, मलाई बागमतीको चाहियो, बागमतीको विषयवस्तुमा तपाईँले काम गरिदिनु पऱ्यो।
अविरल बग्दो सिमरादिन छ त्यहीँको जनावर, त्यहीँको मान्छे, म त्यहीँको भएर।
हो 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 हो, त्यो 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 विषयसँग सम्बन्धित गरिदिनु। त्यसरी हामीले उनीहरूलाई पहिला स्क्रिप्ट राइटिङमा सिकायौँ, एप्रिसिएसनमा सिकायौँ, अनि एउटा लेभलमा बनायौँ हामीले। अनि मान्छेहरूलाई के पर्न थाल्यो भने ओहो बागमतीले चाहिँ राम्रै सुरु गर्न थाल्यो। इभन कलाकारहरू पनि उत्पादन गर्न थाल्यो त्यो हामीले। जस्तै यो गोपाली समुदाय छ, यो चितलाङको अलिक माथि होइन, अहिले पनि छ त्यो गोपाली समुदाय उनीहरू छ। अनि त्यो त्यहाँ चाहिँ प्राय फिल्म सुटिङ गर्न, केही छायाङ्कन गर्न चाहिँ त्यहाँ जान्छ, त्यो ठाउँमा जान्छ। अनि त्यहीँको त्यहाँ चाहिँ कलाकार उत्पादन गरिदिनु पऱ्यो भनेर हामीले त्यहाँकोहरूलाई चाहिँ त्यो कलाकार उनी सिकायौँ क्या, अनुभव त्यो अभिनय गर्न सिकायौँ होइन, त्यो खालको सिकायौँ होइन। अनि अब अलिकति चाहिँ अब चाहिँ मेसो आउन थाल्यो भन्ने बन्नु थालेको थियो। त्यसपछि बजेट रोकिदियो, त्यसपछि सबै यसपालिबाट केही पनि छैन, त्यो चलचित्रको च पनि उच्चारण नगरिकन बजेट आएको छ होइन। अनि भनेको त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि त्यसका अन्तर्कुन्तरमा जाने हो भने त्यसको अरू पाटा पक्षहरू छन्। अब त्यो त्यसमा मैले जानु पनि हुँदैन अहिले होइन।
हाम्रो यहाँका पत्रिकाले छापेर हो, हाम्रो यहाँका अनलाइनहरूमा छापिएर हो, वा इन्टरनेसनल मिडिया एजेन्सीहरूमा छापिएर हो, के होला भन्नु त?
ह्यारीले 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 ह्यारी भन्ने चाहिँ उसले चाहिँ
यस होइन, एकजना हामीले देखेको भयो कति भ्लगरहरू, इन्टरनेसनल भ्लगरहरू आएर यहाँको कार्यक्रमको पुरै अब चाहिँ लाइभ गर्ने होइन, रिपोर्टिङ गर्ने, जस्तो तिनीहरू चाहिँ पोखरादेखि चाहिँ तपाईँको बुटोल हुँदै उहाँ चाहिँ विराटनगरसम्म पुगे भन्थ्यो।
स्पेसल्ली त्यो होला। होइन, अहिले खोलिहाल्छ नि अब।
काठमाडौँको त स्वाभाविक रूपमा कभरेज गरे नै, कतिसम्म भने त्यति बेला गाडीहरू पनि बन्द थियो के होइन सायद होइन, पोखरा समेत पुगेर उनीहरूले चाहिँ त्यो आन्दोलनहरूको रिपोर्टिङ गरे। भनेको मतलब यसबाट के देखिन्छ भने पछिल्लो समयमा हाम्रा परम्परागत मिडियाहरूभन्दा यस्ता भ्लग मिडियाहरू चाहिँ बढी प्रभावकारी, बढी लोकप्रिय हुँदै गइरहेका छन्। त्यस कारणले हामीले पर्यटन प्रवर्धनसँग सम्बन्धित विषयहरूलाई पनि भ्लग मार्फत चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न सकियो भने चाहिँ त्यो बढी प्रभावकारी हुन सक्छ भन्ने छ होइन। त्यस कारणले चाहिँ जस्तो अहिले तपाईँहरूले कतिले देख्नुहुन्छ नि, जस्तो लुम्बिनी गइरहेको, बाटोमा गइरहेको, हामी यहाँ गइरहेको छौँ, यस्तो यस्तो छ, बाटोमा हरियाली रहेछ भन्दै मान्छेले चाहिँ यस्तो गरेर चाहिँ होइन क्यामेराले चाहिँ सेल्फी खिचे जस्तै गरी भिडियो खिच्दै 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 गइरहेको हुन्छ होइन। मैले मेरै गाउँमा, मेरो घर पाल्पा रामपुर होइन, मेरो गाउँको एकजना साथीले चाहिँ अन्त्यको मान्छेले त्यहाँको रामपुर गइरहेको चाहिँ भिडियो चाहिँ त्यसै गरेर भ्लग बनाएर राखेको रहेछ। अनि मलाई आनन्द लाग्यो, रमाइलो लाग्यो, मैले सेयर पनि गरेँ, हेरेँ होइन। यसरी चाहिँ अनि अरू धेरै मान्छेले हेरे होला नि त, पाल्पाको रामपुर कस्तो रहेछ, के रहेछ, कसरी हिँड्दो रहेछ, त्यहाँको वरिपरिको बनावट कस्तो रहेछ भन्ने कुरा उसले बनाउँदाखेरि चाहिँ प्रभावकारी हुन्छ। जबकि त्यही कुरा चाहिँ हाम्रा टेलिभिजन रेडियोहरूले परम्परागत फ्रेमबाट जसरी बनाइरहेको थिए त्योभन्दा चाहिँ भ्लग स्टाइलले गरेको चाहिँ कन्टेन्ट चाहिँ डिसिमिनेसन चाहिँ बढी प्रभावकारी भइरहेको देखिएको छ। त्यस कारणले हामीले पर्यटकीय क्षेत्रहरूको बारेमा प्रचार प्रसार गर्नलाई, प्रवर्धन गर्नलाई, जस्तो हाम्रो चाहिँ यहाँ अहिले चाहिँ के भन्छ यो अब ललितपुरका धेरै ठाउँ छन्, त्यसमध्ये एउटा यो लाखोरी भन्ज्याङ भन्ने कति राम्रो ठाउँ छ भन्ने म त अहिलेसम्म गएको छैन होइन। कति राम्रो एकदम चाहिँ खुल्ला ठाउँ होइन, हरियाली एकदम सफा ठाउँ छ नि त काठमाडौँबाट नजिकै। त्यो ठाउँको बारेमा चाहिँ मैले हिजो अलिअलि सर्च गर्दाखेरिमा एउटा दुइटा कुनै केही भिडियो कन्टेन्टहरू भेट्टाएको थिएँ होइन। त्यस्तो बारेमा चाहिँ अलि धेरैजनाले त्यसै गरी बनाइरह्यो भने त अनि चाहिँ ए यस्तो रमाइलो रहेछ भन्ने हुन्छ मान्छे। पर्यटकीय क्षेत्रहरूमा चाहिँ मान्छे जाने, कता जाम कता जाम भन्ने भइरहेको बेला यस्तो पनि अप्सन छ है भन्ने हुन्थ्यो नि त। यस कारणले चाहिँ पर्यटन प्रवर्धनका लागि एउटा अर्को प्रभावकारी चाहिँ माध्यम र चाहिँ आइडिया र चाहिँ पत्रकारिताको एउटा चाहिँ फर्मेट भनेको चाहिँ भ्लगिङ, पर्यटन चाहिँ भ्लग भन्छ होइन, त्यो टुरिज्म भ्लगिङ भन्छ। त्यो चाहिँ अहिले तपाईँले अस्ति यो नेपाल पर्यटन बोर्डले पनि 1.5-2 वर्ष अगाडि चाहिँ यो पर्यटनको यो प्रचार प्रसार गर्नको लागि चाहिँ भ्लगरहरूलाई आह्वान गरेर मलाई लाग्छ विदेशकै केही भ्लगरहरूलाई बोलाएर त्यसपछि आफ्नो यहाँ नेपालका विभिन्न ठाउँहरूको बारेमा चाहिँ प्रचार प्रसार गर्न लगाएको थियो। भनेको मतलब अब हामीले पनि हाम्रो आफ्नो ठाउँबाट हामी विभिन्न ठाउँमा गइरहेको हुन्छौँ, हामीलाई के लाग्छ भने नि समाचार लेख्नु वा टेलिभिजनमा रिपोर्ट बनाउनु, रेडियोमा रिपोर्ट बनाउनु मात्रै पत्रकारिता हो वा हामीले गर्ने काम त्यति नै हो भन्ने ठान्छौँ के। तर त्यहाँ जाँदै गर्दा समाचार लेख्ने बाहेक हामीले आफूले म अहिले यहाँ चाहिँ लाकुरी डाँडा आएँ, लाकुरी डाँडामा यस्तो यस्तो रमाइलो रहेछ, हावाहुरी एकदम के भन्छ शीतल शीतल हावा छ, यस्तो छ खुरिसाले चाहिँ यस्तो यस्तो भनेर 2 मिनट 3 मिनट तपाईँ आफै यत्तिकै बोलेर टक्क हाल्नुभयो भने तपाईँको आफ्नो पनि भ्युज जान्छ, मान्छेले हेर्छन् के गर्छन्, अनि त्यो अल्गोरिदमले के गर्छ भने नि अनि तपाईँको सर्च गर्दा वा के गर्दा यताउता गर्दा पर्यटकीय क्षेत्रको बारेमा भन्दै गर्दा ठ्याक्क तपाईँको देखाइहाल्छ क्या। यसरी चाहिँ हामीले सामान्य तरिकाले गर्न सकिने। हामी त पत्रकार कति ठाउँमा गइरहेको हुन्छौँ।
तर आजको हाम्रो परिस्थिति के छ भने हेर्नुहोस्, तपाईँहरूमध्ये जीवन बिमा चाहिँ कसले गर्नुभएको छ? एकचोटि ह्यान्ड रेज गरिदिनु, अप्ठ्यारो नमानिकन ल। जीवन बिमा ओके, असाध्यै कम। हजुरले मैले देख्दा सरसर्ती हेर्दा 5 देखि 6 जनाले मात्रै गरेको देखेँ र 5 देखि 6 जनालाई एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट, किनकि कम्तीमा हामीभन्दा उहाँहरू एक स्टेप भए पनि अगाडि हुनुहुन्छ। बिमा जहाँ गरे पनि राम्रो, बिमा जहाँ गरे पनि राम्रो, सिटिजनमा गरेको चाहिँ धेरै राम्रो। ओके, हेर्नु त के छ, हाम्रो घरको बिमा छ। अहिले त अब बालेन सरकारले अनिवार्य रूपमा घरको बिमा गराउनै पर्ने पनि प्रावधान लिएर आइसक्यो हेर्नुहोस्। त्यस पछाडि हाम्रो गाडीको एटलिस्ट थर्ड पार्टी भए पनि इन्सुरेन्स छ, हाम्रो बाइकको सवारी साधनको, किनकि त्यो कम्पलसरी छ। हेर्नु त, तपाईँको फोनमा पनि कभर राख्नु भएको छ, घरको गेटमा पनि तपाईँको हेर्नुहुन्छ भने वाल लगाउनु भएको छ, मोबाइलमा हेर्नुहुन्छ भने पनि लक लगाउनु भएको छ, सबै हिसाबमा सेफ्टी लगाउनुहुन्छ, बाइक चढ्ने बेलामा हेलमेट लगाउनुहुन्छ। तर त्यही घरको बिमा हुने, त्यही बाइकको बिमा हुने, त्यही मोबाइलको पनि कभरेज गरेको इएमआईमा राख्नु भएको छ भने त झन् 100% बिमा छ। तर त्यो सबै किन्ने व्यक्ति चाहिँ तपाईँ, अनि तपाईँको चाहिँ बिमा, यो कहाँको न्याय हो ल भन्नुहोस्। सबै तपाईँले जोडेका चिजको चाहिँ बिमा हुने, तर त्यो जोड्ने प्रधान व्यक्तिको नै बिमा नहुने, यो कहाँको न्याय हो ल दाजु, यसो बताइदिनु पर्यो हजुर।
के हो भने जसले तपाईँको घर भत्काउँछ त्यसले चाहिँ घरको बिमा गर भन्यो भने के हुन्छ? तपाईँ त्यतिको जवाब दिनु, केही पनि भएन।
राज्यले घर भत्कायो भन्नुभयो, धन्न राम्रो पक्ष के छ भन्नुहुन्छ भने हामीले घरको बिमा गराउँदैनौँ, हामी मान्छेको गराउँछौँ, त्यो राम्रो विषय छ हेर्नुहोस् है। त्यही भएर हामीसँग दुइटै कुरा, कोभिडको बिमा पनि अब एउटा राम्रो पक्ष चाहिँ के हो भने बिमा भन्ने बित्तिकै मान्छेले होलसेलमा हाल्छन् हेर्नुहोस् होइन, जसरी क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क, ग वर्गको ब्याङ्क, घ वर्गको ब्याङ्क अलग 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 प्रकृतिका छन्, त्यसरी नै हामीमा पनि के छ बिमाका फरक फरक छन्। हामीले पनि बजारमा जाने बित्तिकै, अझ स्थानीय तहमा जाने बित्तिकै मेयर उपमेयरज्यूहरूले हामीसँग एकदमै प्रश्न गर्नुहुन्छ, कोभिड बिमाको तपाईँले अहिलेसम्म पैसा दिएको छैन अरे, हामीलाई यत्रो गुनासो आउँछ। अब हामीसँग त्यो सम्बन्धित नभए पनि बिमा भन्ने बित्तिकै हामीलाई त्यसले घोच्छ, छुन्छ, तर वास्तवमा त्यसको दायराभित्र न कोभिड इन्सुरेन्स हामीले बेचेका हौँ, न हामीभित्र क्वेसन आउनुपर्ने हो। तर बजारले हामीलाई बिमा भन्ने बित्तिकै हामी पनि बिमाको एउटा वर्ग भएको हुनाले हामीलाई पनि क्वेसन चाहिँ आउँछ। कन्सेप्ट हेर्नुहोस् है त, तपाईँको मोबाइलको आपतकालीन अवस्थामा जुन ब्याकअप प्राप्त हुन्छ त्यसलाई पावर ब्याङ्क भनिन्छ। तपाईँको मोबाइलको आपतकालीन अवस्थामा जुन ब्याकअप प्राप्त हुन्छ त्यसलाई पावर ब्याङ्क भनिन्छ, हेर्नुहोस्। र त्यसरी नै तपाईँको परिवारको आपतकालीन अवस्थामा जुन ब्याकअप प्राप्त हुन्छ त्यसलाई जीवन बिमा भनिन्छ। हामीले यही आर्थिक वर्षमा मात्रै हेर्नुहुन्छ भने 1 अर्ब चाहिँ जनताहरूलाई हामीले दाबी भुक्तानी दिइसक्यौँ। यही वर्षमा मात्रै, यही आर्थिक वर्षमा मात्रै 1 अर्ब 100 करोड चाहिँ हामीले के गर्यौँ, दाबी भुक्तानी गऱ्यौँ। त्यो चाहिँ आफैमा ग्रेट छ। सिटिजनमा हेर्नुहुन्छ भने हामी हिसाबले क्लेम चाहिँ हाम्रो त्यति धेरै मार्केटिङ गर्ने टुल चाहिँ होइन भन्छौँ, किनकि ब्याङ्कमा फिक्स्ड डिपोजिट राखेपछि उसले प्राप्त गर्नु, त्यसमा प्राप्त गर्नु त उसको के हो, सुविधा हो नि त। त्यो ब्याङ्कले प्रचार गरिराख्नुपर्ने विषय होइन। सिटिजनले पनि 100 करोड हामीले दियौँ भनेर प्रचार गर्नुपर्ने विषय होइन। तर आज पनि मान्छेलाई के छ, बिमामा राखेको पैसा चाहिँ खोइ क्लेम लिने बेला अप्ठ्यारो छ अरे भन्ने मान्छेहरूको भ्रम चिर्नको निम्ति एउटा सर्टेन टाइमसँग यस्तो कुराहरूको अवेरनेस चाहिँ हामीले गराउनुपर्छ भन्ने पनि हामीलाई लाग्छ। त्यही भएर मैले यो 100 करोडको वाक्य बोल्याउँ। त्यही भएर जीवन बिमा बिना तपाईँको जीवन चाहिँ अधुरो छ। अब एउटा हामीसँग मनी ब्याक भन्ने इन्सुरेन्स छ। अहिले मैले प्लानतिर म ठ्याक्कै गइनँ, मैले सुनिल सरलाई म थोरै फ्लोर दिन्छु किनकि तपाईँहरूको पनि हतार देख्दै गर्दा। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, बिमा भन्ने बित्तिकै कैयौँ मान्छेहरूलाई के लाग्छ भने एकैचोटि 15 वर्ष पछाडि, 20 वर्ष पछाडि कुनै कुनै पैसा चाहिँ बिमा भन्ने बित्तिकै मरेपछि पैसा पाइन्छ भन्ने भ्रम छ। हिजो कुनै समय नेपालमा विकास हुँदा पनि त्यसरी नै आएको, जसलाई हामीले भन्थ्यौँ होल लाइफ प्लान, आजीवन जीवन बिमा भनेर भन्थ्यौँ। त्यसमा चाहिँ पैसा प्राप्त गर्नको निम्ति मानिसको मृत्यु नै हुनुपर्थ्यो। तर आज के छ, यस्ता यस्ता बिमाहरू डेभलप भएर हामी आइसक्यौँ। बिमा अवधि पुरै पनि कुर्नु पर्दैन, त्यो भित्रको यसलाई भन्छौँ हामीले एन्टिसिपेटेड इन्डोमेन्ट भन्छौँ, जसलाई हामीले अग्रिम भुक्तानी भन्छौँ नेपालीमा भन्नुहुन्छ भने। हेर्नुहोस्, जस्तो यो 21 वर्ष योजना गर्नुभयो भने कुनै मान्छेले बिमा अवधिको 1/3 अवधि पुगेपछि 7 वर्षमा बिमाङ्कको 25% फिर्ता पाइहाल्छ।
वेलफेयरको हाम्रो जस्तो देशमा धेरै राम्रो व्यवस्था छैन। जब मान्छेलाई अप्ठ्यारो पर्यो भने यहाँ चाहिँ जीवित मान्छे सन्चो भयो तर बन्धक छ, हैन? त्यस्तै घटना यहाँ सब बन्धक छ, हैन? उपचार गरेको 4-5 लाख रुपियाँ पैसा तिर्न नसकेर मान्छेको सब बन्धक छ। यो रियालिटी हो नेपालको। अस्पताल अगाडि बदाम बेचेर मृगौलाको उपचार भइरहेछ। सानो खेत बेचेर उहाँ काठमाडौँ आउनुभयो, प्रपर्टी 18 धोक्रो धान फल्ने खेत थियो उहाँको, त्यो पनि बेचेर काठमाडौँ आउनुभयो। किडनीको डायलाइसिस गर्न भनेको छ, उहाँलाई भनेको छ कसैको किडनी तपाईँले ट्रान्सप्लान्ट गर्ने व्यवस्था गर्नुहोस् कि चाहिँ अब, होइन, त्यस्तो खालको कुरा छ यहाँलाई। तर उहाँसँग त्यो क्षमता छैन, उहाँ त्यहाँ बदाम बेचेर गुजारा गरिरहनु भएको छ, डायलाइसिस गराइरहनु भएको छ। यो चाहिँ टिचिङ हस्पिटलको अगाडि फ्रन्ट लाइनको केसेस हो है। एउटा डेटाले के देखाइरहेछ भने यो सिङ्गो दक्षिण एसियामा खाद्य सुरक्षा छैन। हामी यहाँ छौँ, मौलिक अधिकार 31वटा हाम्रा मौलिक अधिकार छन्, होइन? अनुसूची 3 मा हाम्रा त्यो उल्लेख भएका 31वटा मौलिक अधिकार मध्येको एउटा खाद्य सुरक्षा हो। खाद्य सुरक्षा यति डरलाग्दो र एउटा मैले खाइरहेको खाना कस्तो छ भन्ने कुरा हामी सबैलाई चाहिँ शङ्का छ। मैले खाइरहने, मैले कन्ज्युम गरेको दुध कस्तो छ, मैले खाइरहेको फ्रुट्स कस्तो छ, होइन? यो हामी यस्तो सिनारियोमा बसेको हुनाले उपचार खर्च वर्षेनी कुन देशमा कति रकम उपचारको कारणले मान्छे कति गरिब बनिरहेछ भन्ने डेटा हो। झन्डै 5 लाख मान्छे चाहिँ नेपालमा गरिब हरेक वर्ष, एभ्री इयर। भारतमा हेऱ्यो भने 5 करोड छ, बङ्गलादेशमा 1 करोड एबोभ पपुलेसन चाहिँ गाडी चढेर हस्पिटल गएको मान्छे। त धन्यवाद।
यो कारणले अब बिमा गर्नु पर्यो भनेको एकछिन सुन्नु न।
हजुर, राम्रो कुरा निकाल्नुभयो। हामीले स्वास्थ्य बिमा 1 लाख रुपियाँको राज्यले गर्छ। 30 वर्षबाट 37 वर्ष हुनुभयो भने मोर्टालिटी रेट जति उमेर हाई हुँदै जान्छ त्यति रिस्क बढी भएकोले पेमेन्ट चाहिँ बढी गर्नुपर्छ। त्यो लो एजमा लो पेमेन्ट, हाई एजमा हाई पेमेन्ट, तर रिटर्न चाहिँ सिमिलर हो। फेरि मैले बुझाउन सकेँ है। ओपन हार्ट सर्जरी गर्नु पर्यो भने त फेरि पैसा पेमेन्ट गर्नुपर्छ, त्यति बेला डक्टरले नै सर्टिफाई गर्ने हुँदा त्यो बिमा गर्न मिल्छ कि मिल्दैन, त्यो रोग लिए बापत के अरे त्यो बिमा गरे बापत त्यो रोगको सुविधा लिन मिल्छ कि मिल्दैन भनेर डक्टरले सर्टिफाई गरेपछि मिल्छ।
मेरो एउटा सोधेँ है दाजु, भइसक्यो एक्सिडेन्ट भएपछि म त्यो कम्पनीबाट चाहिँ बाहिर निस्किने बेलामा भर्याङमै चिप्लेर मरेँ म।
हस्, हजुर, ओके,
त्यसको पनि पाउँछ भन्ने कुरा छ। भर्याङमा चिप्लेर मरेँ, मेरो त त्यो बिमा गरिसकेँ नि त, भर्याङमा त्यही बिमाकै भर्याङमा चिप्लेर मरेँ।
हजुर हजुर
अनि त्यसको पाउने कि नपाउने, बिमाकै पैसा तिर्न नसक्नेले, त्यसको इन्सुरेन्सकै प्रिमियम तिर्न नसक्नेले गर्दा म आत्महत्या गरेर मरेँ।
हजुर हजुर हजुर,
मैले सुसाइड गरेँ। अनि त्यो बेलामा मैले पैसा पाउने कि नपाउने ल त्यो।
ओके, धन्यवाद धन्यवाद।
तपाईँ बिमा कम्पनीकै होइन अफिसमा भर्याङबाट चिप्लेर मरे भनेर उहाँले भन्नुभयो भने के हुन्छ? त्यसलाई दुर्घटना भनिन्छ। तपाईँले 50 लाख्सको इन्सुरेन्स गर्नुभएको छ भने सेम डे घटेको घटनामा तपाईँले 50 लाखको डबल 1 करोड प्लस काजक्रिया खर्च हुन्छ 50,000 तपाईँले प्राप्त गर्नुहुन्छ।
अनि मैले आत्महत्या हुनेर मऱ्यो भने?
अब उहाँको कुरा छ, अर्को क्वेसन छ सर, उहाँको क्वेसन कम्प्लिट भएको छैन, सरी। उहाँको अर्को क्वेसन के थियो भने अब पैसा तिर्न नसकेर अथवा कुनै कारणले उहाँले सुसाइड गर्नुभयो भने के हुन्छ? प्रेम आचार्य भन्ने मान्छेले आत्मदाह गर्नुभयो संसद भवन अगाडि, उहाँको 50 लाख्सको इन्सुरेन्स थियो, उहाँलाई कम्पनीले 50 लाख्स नै दियो, केस सुसाइड थियो। नेपालको बाई लज के छ भने बिमाको ऐन कानुनमा के लेखिएको छ भने जीवन बिमा गरेको मितिले 24 महिना पछाडि यानि कि 2 वर्ष पछाडि कुनै पनि व्यक्तिको सुसाइडको कारणले डेथ भयो भने एक्सिडेन्टल होइन, नर्मल डेथ बराबरको कम्पेन्सेट गर्छ, क्लेम दिन्छ। मानौ 50 लाखको बिमा थियो भने उहाँले 50 लाख र काजक्रिया खर्च पाउनुहुन्छ। तर बिफोर 24 मन्थ भयो भने उहाँले कुनै पनि क्लेम पाउनुहुन्न। नेपालमा के भनेको छ भने आत्महत्या गर्नु, त्यो दुरुत्साहन गर्नु के हो? कानुनको एगेन्स्ट हो, कानुनको विरुद्ध हो, त्यो अपराध हो, त्यो फौजदारीमा जान्छ। त्यो भएर 24 महिना पछाडिको कम्पेन्सेट कम्पनीले गर्छ। हजुर, thank you sir.